नमस्कार, म कलाकार सञ्चारकर्मी शिशिर भण्डारी। तपाईँ यति बेला सुपर अनलाइन टिभी हेर्दै हुनुहुन्छ। कृपया यस च्यानलमा प्रस्तुत भएका सम्पूर्ण भिडियोलाई पुरा हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है।
दर्शक नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल। तपाईँहरूको साथमा नयाँ भिडियो लिएर हामी उपस्थित भएका छौँ। एकदम हामी अहिले खोलाको किनारमा आएका छौँ। तपाईँहरूले फ्रेममा देखिराख्नु भएको छ आदरणीय कुमार राई, योवन गुरुङ, साथै श्याम दाईहरू होइन, सबैजना ग्रुप हुनुहुन्छ, समाजसेवी दाजुहरूसँग युवाहरू पनि हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। उहाँहरू किन आउनुभयो यहाँ अथवा के छ कुराकानी भनेर उहाँलाई खोज्दै खोज्दै हामी घरसम्म गएका थियौँ, यहाँ हुनुहुँदो रहेछ उहाँहरू, त्यो भएर हामी यहाँसम्म आएका छौँ। उहाँहरूसँग थोरै कुराकानी गर्नेछौँ। दाजु नमस्कार सबैलाई, के को लागि यता आउनुभयो?
सर्वप्रथम त भाइहरूलाई धेरै धेरै धन्यवाद होइन।
हजुर
अब हामी चाहिँ अब खास चाहिँ अब आज यहाँ यो बर्खाको उसमा चाहिँ हामीलाई धेरै यहाँनिर अब यहाँको जनताहरूलाई होइन, यहाँको उपभोक्ताहरूलाई धेरै समस्या दिएको छ यो रत्त खोलाले।
हजुर
रत्त खोलाले दिनु त हामीलाई यहाँ अब म पनि यहाँ चुलाचुलीवासी नै हो होइन। यहाँनिर यो चाहिँ रत्त खोला चाहिँ चुलाचुलीवासी र कमल गाउँपालिकाको उपभोक्ताहरूलाई चाहिँ अति 30 वर्षदेखिकै होला लगभग एकदम पीडा दिएको यो खोलाले।
हजुर हजुर
त्यसको उसमा चाहिँ अब आज यो पालि अलिकति कटान पानी यो पालि धेरै बढेको उसले चाहिँ कटान धेरै भएर चाहिँ हामी चाहिँ यो आज हेर्न आएको थियौँ। त्यसमा चाहिँ भाइहरू आउनुभयो, भाइहरूसँग अब के को लागि आउनुभयो होइन।
हजुर
अब हामी चाहिँ अब यहाँनिर यो खोलामा आज किन यस्तो भयो भन्दाखेरि हामी साथी साथी सबैजना छलफलको कार्यक्रम भइरहेको थियो यहाँनिर।
हजुर हजुर
यहाँ हाम्रो कस्तो भयो भने 30 वर्षदेखिको यो खोलाले हामीलाई अति सालमा 2-3 जना मान्छेहरू यहाँनिर चाहिँ यो खोलाले बगाएर मरिरहेको अवस्था थियो होइन।
बगाउने, हजुर हजुर
यो साल पनि अब पुल बनियो होइन, 4 वर्षको अवधि लगाएर भए पनि पुल चाहिँ बनियो।
हजुर
तर पुल बनेर पनि यो साल पनि मान्छे मऱ्यो नि होइन। योपालि पनि मान्छे मऱ्यो खोलाले बगाएर। अब खुसी लाग्यो योपालि एकजना मात्रै कतिजना,
अरू बेला 12 जना 13 जना।
तिनजनाको चाहिँ योपालि पनि दुःखद घटनै भयो अब भनौँ न अब यहाँ खोलामा। अब त्यसमाथि पनि अब चुलाचुलीमा पुलको पनि असुविधा होइन, बाटोघाटोको असुविधा र बिजुली बत्तीको पनि असुविधा थियो।
हजुर हजुर
4 वर्ष लगाएर पुल बन्यो। हामी चुलाचुलीवासी हामी मनमा एकदम खुसी छौँ। योपालि हामीले खोलामा हाम्रो बाइक बगेको छैन होइन। मान्छे अब एक दुईजनाको अब घटना घट्यो, त्यसमा हामी दुखित छौँ। र पनि अब अहिलेको विषय चाहिँ के भइरहेको छ भने यो खोलाको बिचमा एउटा पोल छ, बिजुलीको पोल छ।
हजुर
त्यो पोल र यो पोल दुईटा खोलाको बिचमा दुईटा पोल रहेछ। यो दुईटा पोल चाहिँ अब अहिले जोखिमपूर्ण छ, कटान जोखिमपूर्ण।
कटान गर्दै गर्दै अब पोलको छेउमा आइपुगेछ।
बिचको त निकै अब त्यो खोलाकै उसो भएर निकै गहिरो भएर त्यो चाहिँ अलिक मजबुतै होला।
हजुर,
यो छेउको चाहिँ अलिक डाँडा भाग भएर चाहिँ अलिक यो असुरक्षित भएको हामीलाई चाहिँ महसुस भएको छ। यो चाहिँ यसैको लागि आएको, यसैको लागि आएर हामीले यहाँनिर अब हाम्रो यहाँनिर सिम्लेवासी हाम्रो भाइहरू हुनुहुन्छ होइन, भाइहरूलाई पनि अब केही जनगुनासो उहाँहरूको पनि एउटा बुझिनुहोस्
त्यही भएर अवलोकन गर्न तपाईँहरू आउनु भएको। हजुर हजुर
ल ल सिम्लेवासी यहाँ खोला
र
हजुर
वारीको ल
भाइहरूले पनि अब यहाँको पीडा के कसो छ भन्ने कुरो उहाँ केही अब खोलाको लागि केही भनिदिनुहोस् तपाईँले पनि।
साह्रो बोल्नु, ल साह्रो बोल्नु,
अब यो खोलाको लागि भन्नुपर्दाखेरि तपाईँहरू मैले चाहिँ भन्दाखेरि कटनले चाहिँ हाम्रो यो एउटा सेम मेन चाहिँ यो बिजुलीको समस्या चाहिँ पोल भत्काउँछ भनेर चाहिँ मैले चाहिँ तपाईँको यहाँको वार्ड अध्यक्षलाई पनि एकचोटि यहाँ जानकारी गराएँ। उहाँले भन्नुभयो यो कटान भइसक्छ, हामीले अलरेडी बिजुली अफिसमा फोन गरिसकेका छौँ, अब यो उहाँले नै गर्नुहुन्छ भनेर चाहिँ उहाँले खै अब त्यो के हो कसो हो, हामीले फोन गरिसकेका छौँ भनेर उहाँले भन्नुभएको थियो।
कस्तो कटान भइसकेपछि चाहिँ खबर गर्ने रे,
अब अहिलेसम्म आउनु पनि हुन्न, अब कुन बिजुलीको वाला आउँछ, को अब कहाँबाट आउँछ हामीलाई थाहा पनि भएन, जानकारी वास्ता भएन, जोखिम भइरहेछ यहाँ।
जेस वास्ता भएन, तपाईँहरूलाई जोखिम भयो भन्नुहुन्छ। हजुर
जनप्रतिनिधिहरूलाई खबर गर्दाखेरि पनि वास्ता नगरेको महसुस भएको छ उहाँहरूलाई होइन।
उहाँहरूलाई पनि जनाएको महसुस भइरहेछ क्या हामीलाई चाहिँ।
अब यो चाहिँ कस्तो भने हगिसक्यो दैलो देखो भन्ने खालको मात्रै भयो होइन, कि यो भत्किसकेपछि मात्रै यो बनाइदिने हो कि होइन।
हजुर हजुर
त्यसै उसमा चाहिँ हाम्रो राजकुमार
ल
भाइ यहाँको एकदम होइन
अनि कता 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 सुन्छु।
यहाँको युवा जुझारु युवा समाजसेवी भाइ।
हाम्रो जुझारु भाइ हुनुहुन्छ उहाँ होइन, उहाँसँग पनि केही शब्द।
नमस्कार, म चाहिँ राजकुमार समान्थे, कमल गाउँपालिकाकै हुँ होइन। यस विषयमा अलिकति चासो यहाँनिर युवाबाट यहाँनिर लिइरहेको पनि छौँ हामीले होइन। यहाँनिर लिँदाखेरि चाहिँ अलिकति ध्यान आकर्षण नै यहाँनिर गरिरहेको छैन। कमल गाउँपालिका वाडादेखि लिएर यहीँका अग्रजहरू अलिकति हुनुहुन्छ। अहिले यहाँनिर टोल विभाजन पनि भएको छ। फक्तालुङ टोलका अध्यक्षहरूसँग पनि कुरा भइरहेछ। यो जानकारी गराएको हुँ भनेर चाहिँ भन्नुहुन्छ उहाँहरूले, तर कहाँ सम्बन्धित ठाउँमा जानकारी गराएका छन् कि बा आफै मात्रै जानकारी गराएर बस्नु भएको छन्, यो कुरामा पनि अलिकति ध्यान आकर्षण गर्न खोजिराख्नु भएको छैन। यहाँनिर धेरै भयो यहाँनिर जानकारी गराएको चाहिँ कमल गाउँपालिका वार्ड नम्बर 5 का डम्बर निरौला अध्यक्ष उहाँलाई जानकारी गराइरहँदा पनि यो पुलको विषयमा पनि पहिला पनि यहाँनिर उत्खनन हुँदा पनि यहाँनिर त्यतिखेर पनि जानकारी गराएको थियौँ। अहिले त्यतिखेर जानकारी नगराएको भए यो पुरै नै लगिसकेको हुन्थ्यो। अझै पनि यहाँनिर यो दुईवटा पुलमा चाहिँ धेरै जोखिम छ।
डम्बर निरौला भनेको हाम्रो त्यो सुकुम्बासी बस्तीमा हात्तीले अस्ति मारेको वार्ड अध्यक्ष होइन।
हजुर हजुर, वार्ड अध्यक्ष यहीँ कमल 5 को वार्ड अध्यक्ष उहाँलाई पनि जानकारी गराइसकेको, तर उहाँले चाहिँ अलिकति यहाँनिर चासो राख्नु भएको छैन, यहाँनिर अहिले देखिँदैन। यो नदेखिएको हुँदाखेरि चाहिँ उहाँलाई पनि म यही मिडिया मार्फत भन्न चाहन्छु कि उहाँले चाहिँ यहाँनिर चाँडोभन्दा चाँडो ध्यान आकर्षण गरेर चाहिँ यो बिजुलीलाई चाहिँ सुरक्षित राखियोस्।
हजुर
साथै चुलाचुली गाउँवासीले पनि हेर्नुपर्ने हुन्छ, यहाँनिर चाहिँ यो बिजुली लाइन चाहिँ त्यहाँभन्दा माथिसम्म गएको छैन, त्यहाँसम्म जाँदाखेरि त्यहाँका बासिन्दाहरूले पनि आएर निगरानी गरिदिनुहोस् भनेर म भन्न चाहन्छु।
हजुर। जस्तो हामीसँग हुनुहुन्छ कुमार दाई हुनुहुन्छ अनि उहाँ श्याम दाई हुनुहुन्छ।
हाम्रो श्याम भाइ युवाहरू
श्याम दाईसँग थोरै कुराकानी गर्छौँ हामी।
ल श्याम।
अब म पनि यहाँ यही बाटोबाट यसो पढ्नु जाँदै गरेको मान्छे हो। अहिले यहाँ दाइले रोक्नु भयो होइन। अब पहिलो कुरो त हामी यसको चाहिँ हामी हो खास, यसलाई चाहिँ यो विद्युत यो हामीले नै प्रयोग गर्दै गरेको उपभोक्ताहरू हामी हो।
हजुर
यसमा यो गयो भने भोलि अन्धकारमा हुने भनेको हामी हो, पेल्टीमारीवासी र सिम्लेवासी।
हजुर
र यो हामीले अस्तिदेखि देखिरहेको कुरा हो। म दुईचोटि आएँ पनि त्यहाँ पुलबाट हेरिन्छ हेर्नलाई होइन।
हजुर
तर अब यो सम्बन्धित निकायहरूले देखेर पनि वास्ता नगरे हो कि होइन। अब तर कि अब सरकारी उ हुन्छ, अब हरेक नियमहरू हुन्छ, उनीहरूले गर्दा गर्दा पनि थोरै ढिलाइ भएको हो कि होइन, ढिलाइ भएको पनि हुनसक्छ। त्यसलाई चाहिँ कसरी हुन्छ, हामी सरकारवालाहरूले यसलाई ध्यान दिइसकेका छौँ र हामीले यसको विषयमा विषयहरू उठान गरिसकेका छौँ र सम्बन्धित निकायतिर पनि ध्यान जाओस् र हामीलाई भोलिको दिनमा पहिला अन्धकारमा वर्षौँ बस्यौँ, अब लगभग 3-4 वर्ष भयो उज्यालोमा बसेको, अब फेरि पनि अन्धकारमा बस्नु नपरोस् र सम्बन्धित निकायले चाहिँ यसलाई जति सक्दो चाँडो यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ व्यवस्था गरिदिनुहोस् भनेर म यही भन्न चाहन्छु।
हजुर हजुर हजुर, धन्यवाद। अनि हामी अन्तिममा छौँ लगभग। कुमार दाई हुनुहुन्छ। कुमार दाई के भन्नुहुन्छ?
अब के भन्नु र, अब यो कतिखेर चुलाचुलीवासी र कमल गाउँपालिकावासीले बत्ती वञ्चित हुन आँटेको छ, अँधेरोमा बस्नु आँटेको छ।
अँध्यारोमा बस्नु पर्ने
हाम्रो देशमा गौतम बुद्धलाई चाहिँ देख्नु पाइन्न, तर कुलमान घिसिङलाई देख्नु पाइँदा गर्व लाग्छ, किनकि आगामी दिनमा पनि कुलमान घिसिङ जस्तो जलविद्युतको परियोजनामा प्रमुख हुनुपर्छ होइन, त्यस्तो व्यक्ति हुनुपर्छ। तर दुःख लाग्दो कुरा के भने यो खोलाको छेउमा पोल छ, कसैले वास्ता गरेको छैन। के यो पोल भत्किसकेपछि फेरि टेन्डर लाएर फेरि नाफा खाने उहाँहरूको षड्यन्त्र हो कि होइन? होइन भने चासो नआएको किन यसमा? के भएर यसमा जनप्रतिनिधिहरूको चासो नआएको? तपाईँहरू हिजो अस्ति त अनि एउटा वार्ड अध्यक्ष चाहिँ त्यहाँनिर खोला खन्दा नगरको गाडी लिएर रुङ्ने, एउटा वार्ड अध्यक्ष चाहिँ खोलाको सिफारिस खोला खन्ने दिने होइन, जलस्रोत मन्त्रीभन्दा पनि सिडिओभन्दा पनि ठुलो भएर चाहिँ यहाँनिर खोला खन्नु दिने। आज तिनै खोला खन्नुको दिएको कारणले गर्दाखेरि यो बिजुली धरातल छ, यो बिजुली धरातल, यो बिजुली धरातल छ। कतिखेर चुलाचुली बासी र कमल गाउँपालिका अँधेरोमा बस्नुपर्छ। त्यो पऱ्यो भने चुलाचुली बासी र कमल गाउँवासीले चुप लागेर बस्ने अबवाला छैन। युवाहरू जनताहरू अब सबै जागरुक हुनुपर्छ। हामीले यो मिडियाद्वारादेखि के सन्देश दिनु चाहन्छौँ भने हामी घर घरदेखि आवाज उठाउनु, बुलन्द आवाज उठाउनु पर्यो। भरे त्यसले गर्देला वडा जनप्रतिनिधिले गर्देला भन्ने आशा नगरौँ। हामी सम्पूर्ण मिलेर पनि हामी पनि यसमा के गर्नु सकिन्छ आफ्नो भूमिका खेलौँ भन्नु म यही चाहन्छु। र जति पनि अहिले सामाजिक सञ्जालमा चर्किएको विषयलाई जस्तो काठमाडौँमा चर्किएको विषय छ, त्यो चर्किएको विषयलाई पनि सबै पत्रकार मिडियाहरू युट्युबर मिडियाले यो चर्किएको विषयलाई विवाद अन्त्य गर्नु पर्यो भन्न चाहन्छु।
कस्तो?
म एउटा कुरा भन्छु ल। अब यो अहिले जति पनि यो यहाँ अहिले भएको यो प्रकृतिकै उयो हो, यो हुनु चाहिँ होइन, प्रकृतिले अलिकति हामीलाई पीडित बनाउन आँटेको जस्तो छ। अब विगत 30 वर्षदेखि बत्तीमै बसेको हामी, टोकीमा बसेको थियौँ पहिला होइन। अब अहिले लगभग 4-5 वर्ष भयो हामी उज्यालोमा बसेको। अब यो त्यो दिन नआउला भन्नु छैन होइन, भन्नु अन्धकारमा बस्नु नपर्ने दिन आउला नआउला भन्नु यो चाहिँ छैन होइन, नसकिने रहेछ।
फेरि अन्धकारको समय फेरि नआउला भन्न सकिन्न।
किनकि यो तत्कालै जान्छ। अब यो एक झलक चाहिँ उयो आयो भने यो पोल चाहिँ भत्किनेवाला छ होइन।
थोरै ग्याप राख, त्यहाँ 2 मिनट बोल्नु।
र अर्को कुरो कस्तो भने यति समस्या उयो छ कि लकडाउनको स्थितिमा अहिले स्कुल बन्द छ होइन, स्कुल पठन पाठनको लागि एकदम अब अहिले समस्या भएको अवस्थामा अहिले नेटको उहिले पढाउने होइन बालबच्चाहरूलाई माध्यम बनाएको छ।
हजुर हजुर।
अब बिजुली नै छैन भने होइन हामीसँग मोबाइलबाट कम्प्युटरबाट होइन हामीले नानीहरूलाई कसरी शिक्षा हासिल गराउने होइन, त्यो पनि अति अति हामीलाई अब आवश्यक पर्ने कुरामा पनि त्यो पनि अब ध्यान जाओस् हाम्रो होइन जनप्रतिनिधिहरूलाई। हामीले चाहिँ यो चाहिँ जनप्रतिनिधिहरूलाई चाहिँ हामीले उहाँलाई यो चुनौती दिएको चाहिँ होइन, विनम्र अनुरोध उहाँहरूले चाहिँ यो भत्किनुभन्दा समस्या आउनुभन्दा पहिला नै समस्याको हल गरिदिए। हामी कमल गाउँपालिका र चुलाचुली गाउँपालिकाको हामी जति पनि यहाँको उपभोक्ताहरू छौँ हामी चाहिँ हृदयदेखि नै उहाँहरूलाई धन्यवाद सहित होइन अब हाम्रो अब भनाइ यति नै हो होइन। यो चाहिँ तपाईँहरूले मिडियाबाट अब धेरैभन्दा धेरै ठाउँमा चाहिँ पुर्याइदिनु होला। त्यसो भन्दै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यसै गरी हामीसँग एकजना दाई हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्नेछौँ यो विषयमा रहेर। हजुरको शुभ नाम दाजु?
म राजेन्द्र घिरुङ, चुलाचुली 3 नम्बर वार्डवासी, यसको सिमानामा बस्छु।
ए भनेपछि यो अहिले यस्तो अवस्था छ, कटान पनि गरेको छ, कसैले राज्य पक्षबाट पनि यहाँ नहेरेको अवस्था भन्ने कुरो भयो, पोल पनि लड्न आँटेको अवस्था रहेछ। यो विषयलाई लिएर के भन्नुहुन्छ?
यो चाहिँ विशेष त के छ भने यो रतुवा खोला चाहिँ चुलाचुली र झापाको जो सिमानामा बग्ने खोला हो र यसमा पटक पटक हामीले पनि चुलाचुलीतर्फले पनि हामीले यहाँको झापाको नगरपालिकासँग
हजुर हजुर हजुर
हामीले कुरा राखेका छौँ, पटक पटक यहाँको सिमानाहरू मिलाएका छौँ। तर यो पुल बनाउने क्रममा चाहिँ यहाँनिर योभन्दा अगाडि पनि यहाँका वडाध्यक्षहरूले अलिकति अब यो ठेक्कादारको मिलेमतो हो कि के हो भनेर एउटा जुन नियम विपरीत, मापदण्ड विपरीत चाहिँ यहाँको जम्मै गिटी बालुवाहरू उठाएका छन् होइन।
हजुर हजुर हजुर
हाम्रो कुमारजीले पनि, कुमार राईले पनि यो बारेमा कुरा उठाउँदै गर्दाखेरि उहाँलाई चाहिँ चौकी पनि लग्यो, थाना पनि लग्यो। अहिले त यहाँ के छ भने राम्रो कुरा उठाउँदा पनि यहाँ चाहिँ अलिकति यो शक्तिको अथवा के को दम्बले हो, यहाँ चाहिँ उल्टो छ क्या। उनीहरूले जे जे गर्यो प्रतिनिधिले त्यही त्यही मान्नुपर्ने अवस्था छ।
हजुर
र अहिले पनि यहाँ देखिएको छ यो ठ्याक्कै रतुवाको हेर्नुहोस्, यहाँनिर हाम्रो चुलाचुलीमा जाने विद्युत हो।
हजुर
हेर्नुहोस्, यो चुलाचुलीमा जाने विद्युत हो। लगभग लगभग अब एक भल आउँदाखेरि यो दुइटै पोल लडेपछि हामीले पूर्ण अवरोध हुन्छ। यसमा चाहिँ चुलाचुली गाउँपालिकाको सरकार र दमक नगरपालिकाले यो जनतामा आउने यो विद्युतको बारेमा चाहिँ जिम्मेवारी बन्नु पर्यो नि त।
हजुर
त्यसको लागि पनि अब यो अलिकति यो यसमा चाहिँ चासो दिएको छैन भन्ने कुरा चाहिँ हामीलाई लागेको छ।
हजुर। हस्, धेरै धेरै धन्यवाद है।